नमस्कार। हरेक दिन यसै समयमा यहाँहरूले श्री स्वस्थानी जगतजननी भगवतीको कथा सुनिरहनु भएको छ। आउनुहोस्, आज हामी 14औं अध्यायमा रहेको अत्यन्तै मार्मिक भगवती हुने जगतजननी माताको कथा श्रवण गर्नेछौँ। सबैजनाले हातमा फुल जौतिल लिएर पराम्बा भगवती जगतजननी आमालाई स्मरण गर्नुहोला र म सँगसँगै ओम भगवती देव्यै नमः भनेर स्वस्थानी जगतजननीलाई स्मरण गर्नुहोला। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्त्रेति नैयायिका अर्हन्नीत्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब हामी अत्यन्तै मार्मिक श्री स्वस्थानी जगतजननी भगवतीको विशेष कथा यहाँ सबैजनाले सावधान भएर प्रेम भावका साथमा श्रवण गर्नुहुनेछ। सबैजनाले सुन्नुहोला। भगवतीको विशेष कृपा प्राप्त हुने, फल मिल्ने, मनका इच्छाहरू जे छन् त्यो सम्झेर भगवतीलाई नै स्मरण गरेर यो कथा यहाँहरू सबैले सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवतीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। कोटि कोटि हजुरलाई नमस्कार छ। केटा केटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे भगवान, श्री स्वस्थानी भवानीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भगवतीको यो व्रत प्रकाश पारिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो त्यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाउँछु। त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रतविधि सिकाउनेछन्। श्री महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनु भयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भगवानी, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो? स्वाज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी भवानीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव र पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। रसातल पातालमा पुगेर दुखी दरिद्रलाई श्री स्वस्थानीको भगवतीको विधि सिकाई गर्न लगाउनु भयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती व्यक्ति पनि खुसी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाख रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि, मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्, फेरि अर्को रूप लिएर वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप धरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठूलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन मन घुम्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भनी चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती सुन्दरी राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनिहाल्नुभयो र मनमनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु र दाहिने हातमा त्रिशूल लिएका, शिर सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, भयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषबीच अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बाबु सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर, डर नमान भनी चित्त बुझाउनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न लाग्यो, यसरी बसेर कति निर्वाह गर्ने हो, भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई। आकाश बाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गम्रे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउता हेर्दा केही पत्ता पाउन सक्नु भएन र महादेवले भने, देवताहरूले भने होलान् भनी चुप लागे किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो वचन सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्यो, त्यसैले भोक मेटाउनका लागि वनमा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भयो र किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? हे के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी किराँत रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, विवाह गर्नका लागि माता पिता भएको ठाउँमा जानुपर्छ। माता पिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ। त्यसकारण हजुर कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर श्री महादेवले हुन्छ जाउँ भनी किराँतिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतको घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्नो माता पिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किराँतेश्वर ज्योतिर्लिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। आफ्नो साथमा आउनुभएका महादेवलाई अचानक त्यहाँ नदेख्दा किराँती रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। महादेवलाई शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेष्मान्तक वन हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ। किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्कनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अत्यन्त अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि म नराम्री भएँ कि मैले हजुरको सेवा गर्न जानिनँ कि अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। त्यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली धूप दीप नैवेद्य आदिले पूजा गरी गोडा धोएर भलाकुसारी गर्न लाग्नुभयो। उता पाकशालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराई त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सती देवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाशमा जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसैले मेरो सम्पूर्ण पापनाश हुन गयो। अब ममाथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाई षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरा घरमा जान राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्नो मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफैले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्य रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि कालका पनि काल हजुर, गुणका गुण पनि, देवताका पनि देवता, अनाथका नाथ, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पनि हजुर, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भई सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रमथगणले युक्त भई लामो समय महादेव विहीन भएको कैलाश पर्वतलाई शोभायमान गराउनुभयो। कैलाश पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित भएर श्री महादेवलाई दण्डवत प्रणाम गर्दै उहाँको साथमा आनन्दले रहन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती भगवान कैलाश प्रवेशो नाम। आउनुहोस्, अब सबैजनाले प्रेम भावका साथमा पुष्पाञ्जली गर्नेछौँ। हातमा फुल जौती लिएर सबैजनाले हात जोड्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ स्वस्थानी जगज्जनन्यै नमः।